कसले चिन्नुहुन्छ नि, होइन? सो मेरो नाम चाहिँ विश्व सारू मगर। मेरो नाम विश्व सारू मगर, घर मकवानपुर हेटौडा, हेटौडा भन्न सक्छौँ। अनि मेरो प्यारी श्रीमती उठिदिनु सबै, किन मैले उहाँलाई चिनाउँदैछु भने मेरो प्यारी श्रीमती कविता सारू मगर। उहाँलाई म चिनाउनुको रिजन छ है फेरि, म त पछि भन्छु तर बसिन्छ है। मैले उहाँलाई चिनाउनुको धेरै रिजन छ। मैले गड पाउनुको मेन रिजन पनि उहाँ हो, because of her, so I was here today है। त्यो कारणले गर्दाखेरि मैले जीवन गवाही भनिरहँदा सायद जति मलाई इफेक्ट गरेको छ, जति मेरो जीवनमा इफेक्ट गरेको छ, त्यो अनुसारको तपाईँहरूको जीवनमा नगर्न सक्छ, होइन? सो तर मलाई चाहिँ टोटली चेन्ज गरेको छ। So it's not like physically चाहिँ होइन है, फेरि आत्मिकता हृदयमा चेन्ज भएको छ। सबैभन्दा ठुलो अहिलेको जवानहरूले चेन्ज भनेको फिजिकलमा चेन्ज हुन्छ, आउँछ जान्छ, त्यो नर्मल कुरा हो। तर हृदयको परिवर्तन चाहिँ हामीले बुझ्नुपर्छ, हामीले सम्पूर्ण त्यो हृदय परिवर्तन हुनुपर्छ। अनि मैले मसँगसँगै मेरो प्यारी श्रीमती जोड्नुको रिजन चाहिँ के भन्दाखेरि म चाहिँ एउटा संसारबाट हुर्केको मान्छे। सो म युए आउँदाखेरि पनि म एकदम रमाउने, डुल्ने, खेल्ने, खाने, यसरी म आफ्नै दुनियाँमा संसारिक कुराहरूमा सब कुरामा लोभ लालच हुन्छ नि, सबै कुरामा फसेर बसेको मान्छे। तर म चाहिँ फेरि है बाबाआमाको अगाडि चाहिँ सो म बेस्ट सन के देखाउने, संसारलाई समाजलाई देखाउनलाई चाहिँ म बेस्ट सन। कतिले देख्नु होला विश्व is the best भनेर, होइन, तर होइन, विश्वको भित्र मलाई थाहा छ नि, मलाई थाहा छ होइन, त्यो चाहिँ म यस्तो यस्तो भएर गएको थिएँ कि भित्रभित्र यो हृदयमा छिया छिया भएर गएको थिएँ कि। अनि त्यो टाइममा सो मैले उसलाई पनि चिनेको छैन, उसले मलाई पनि चिनेको छैन। मेरो प्यारी श्रीमती हुनुहुन्छ। तर हामी एउटा कम्पनीको गेट टुगेदरमा भेट्यौँ। सो त्यहाँबाट हाम्रो स्पार्क भयो क्या। So she don't know me, but मैले पनि उहाँलाई चिनेको छैन, उसले पनि मलाई चिनेको छैन। एउटा स्पार्क आयो हामी बिचको त्यो नजिकता, हामीमा के छ के छ। अनि त्यो स्पार्क चाहिँ कसले गर्नुभएको? परमेश्वरले गर्नुभएको छ। पछि बुझ्दै गएँ कि मैले चाहिँ उसको एउटा जब उसले बप्तिस्मा ग्रहण गर्दै गर्दा उसले चाहिँ 12-13 वर्षमा पाएको गर्दै गर्दा के भन्छ नि, म चाहिँ एउटा संसारको आत्मालाई बचाउँछु। सो उसको त्यो प्रतिज्ञा, परमेश्वरसँगको प्रतिज्ञा चाहिँ ममा देखिनु भएको छ परमेश्वरले। सो त्यो प्रतिज्ञा ममा आएर पुरा भयो नि त, होइन? सो उसले म संसारको हुँदा पनि तर उसले कहिले पनि मलाई नराम्रो भनेन। म कति कुरा उसलाई पोक गर्थेँ कि यो क्राइस्टको बारेमा, सायद तपाईँलाई थाहा छैन होइन, म क्राइस्टलाई पोक गर्थेँ किनभने म चाहिँ यो के अरे डिप्लोमेटमा बसेको मान्छे नि त, अब संसारको कुराहरूमा धर्म सर्म भन्ने हुँदैन भनेर बसेको मान्छे, सबै समान हो, एउटै व्यवहार हुनुपर्छ भनेर बसेको मान्छे म, होइन? अनि सो त्यो चाहिँ यति टोलरेट गरेको छ कि उसले। अनि सो म अलवेज भन्छु क्या, जस्तो सुकै होस्, she is the one, she is the one के सबै कुरा। उसको विश्वासले म परिवर्तन भएको, विश्वासले। अनि पछि विश्वासपछि उसले के भन्यो, हामी विश्वासले, उसको विश्वासले कसलाई भन्यो, उसले उसको बाबा मम्मीलाई भन्यो। बाबा मम्मीले कसलाई भन्यो, मण्डलीलाई भन्यो। त्यसपछि मेरो लागि प्रार्थना सुरु भयो। अब सुन्नुहोस् है, प्रार्थना, छोरीको विश्वास, अनि मेरो मण्डली, अनि मेरो बुवाहरूको, मेरो ससुरो बुवा खेलबहादुर थापा मगर, मेरो पास्टर निमा लामा, एल्डर बुवा जनक सुनुवार, उहाँहरूलाई मैले यो क्रेडिट दिनुपर्छ। उहाँहरूले चाहिँ छोरालाई चाहिँ तपाईँको छोरा यदि तपाईँको छोरीको लागि उचित छ भने उहाँले चाहिँ दिनानुदिन उपवास सहितको मण्डली प्रे भएर प्रार्थना बस्न थाल्यो। किनभने छोरी चाहिँ मसँग डिपली लभ परिसकेको थियो नि त, होइन? अनि त्यसपछि म चाहिँ एकदम इन्कार गरिरहेको छु, यताबाट उताबाट प्रार्थनाहरू आइरहेछ, उताबाट बाबाले म्यासेज पठाउनुहुन्छ, कुरा गर्नुहुन्छ मसँग, यता छोरीले सुसमाचार सुनाइरहेको छ, उसले पनि प्रभुलाई राखिरहेको छ अगाडि। अनि त्यसपछि बिस्तारै मलाई थाहा छैन, बिस्तारै मेरो हृदयहरू परिवर्तन हुन थाल्यो, बिस्तारै म मण्डली आउन थालेँ। मेरो पहिलो मण्डली मैले नेपालमा गएकै थियो होला, तर लहै लहैमा, किनभने मैले मेरो पनि सर्कलहरू म धेरै क्रिस्चियन साथीहरूसँग भेटेर आएको, तर मैले होइन म डिप्लोमेट मान्छे क्या, म चाहिँ अब सबै बराबर हो भन्ने खालको मान्छे। अनि त्यसपछि उहाँहरूको प्रार्थना अनि सिरियस रूपमा चाहिँ अब मैले परमेश्वरलाई चिन्नुपर्ने रहेछ भनेर मैले इन्कार गर्दा गर्दै म चर्च आइपुगेको छु। यही एनआरएनसीमा हो, स्याटरडे माथि, त्यो 2022-23 तेरको कुरा होला, एक्ज्याक्ट मलाई डेट याद छैन। अनि म त्यही भएर प्रभुलाई धन्यवाद दिन चाहन्छु यही समयबाट, यहीँबाट, यही पुलपिटबाट, यही मण्डलीबाट के। अनि त्यसपछि म चर्च आउन थाल्यो, जति म डुब्दै गयो, डुब्दै गयो, डुब्दै गयो। अनि त्यसपछि मेरो रोजगारीको कारणले, विभिन्न कारण, तर म बाइबल अध्ययन गर्थेँ, प्रार्थना गर्थेँ बिस्तारै बिस्तारै। तर मलाई थाहा छैन मेरो संसारको बानी व्यवहार मसँग छ फेरि है, संसारको बानी व्यवहार सबै कुरा छ, जुधिरहेको छ त्यहाँनिर, एउटा आत्मा अनि अर्को आत्मा जुधिरहेको छ, फाइट भइरहेछ। तर प्रार्थना गर्थेँ, बाइबल पढ्थेँ, प्रार्थना गर्थेँ, बाइबल पढ्थेँ, बिस्तारै बिस्तारै परिवर्तन भयो। तर मैले यहाँनिर त्यो बप्तिस्मा लिनु भनेको त्यो समयहरू नमिलेको कारणले त पाएन। त्यसपछि ब्याक म नेपालमा गयो। नेपालमा गएपछि सो सम्पूर्ण कुराहरू परमेश्वरले एरेन्ज गरिदिनु भयो, जुटाइदिनु भयो। परमेश्वरको योजना भएपछि सम्पूर्ण कुरा असल हुन्छ। त्यसपछि मैले प्रभु पाएँ, प्रभुलाई ग्रहण गरेँ अनि प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ भनेर मैले विश्वास गरेँ। त्यसपछि म परमेश्वरमा आएँ। अब परमेश्वरमा आउने बित्तिकै अल अफ सडन चेन्ज हुँदैन। अल अफ सडन चाहिँ हाम्रो बिहेभियरहरू चेन्ज हुँदैन रहेछ क्या। It's take time, take time भने के अनि कसरी चेन्ज हुँदो रहेछ भन्दाखेरि, so when you come the church, church आएपछि एउटा मेन चर्च आउनुको उद्देश्य के भने मेरो म परिवर्तन हुन्छ, अझै म अझै पूर्ण रूपमा परिवर्तन भएको छ, म परिवर्तन हुन्छ। चर्च, सङ्गति, दादा प्रकाश, दीक्षित भाइ होइन, सन्तोष दा, सबै उहाँहरू हुन्छ। सङ्गति चेन्ज गरेँ। अब मेरो संसारको मान्छे थियो, मैले सङ्गति ठ्याक्कै कोसँग चेन्ज गरेँ? विश्वासीहरूसँग चेन्ज गरेँ। त्यसपछि सङ्गति, त्यसपछि बाइबल अध्ययन। मैले बुझोस् नबुझोस् तर I will read the Bible, I will read the Bible, Bible पढेँ पढेँ। तर मलाई बोल्न आओस् नआओस्, प्रार्थना, मैले प्रार्थना गरिरहेँ गरिरहेँ। हिजो मैले 2 सेकेन्ड म बोल्नलाई मेरो वाइफ भनिरहन्थेँ गर्नु गर्नु, तर म सक्दिनँ थिएँ। अहिले म I can, म जति सक्छु गर्छु, म गर्छु नि त, त्यो गर्छु। अनि त्यसरी गर्दै गएँ गर्दै गएँ, बिस्तारै मेरो दाइलाई थाहा छ है म कति बोल्दै बोल्ने थिएँ त। अन्त म बोल्दै इन्ट्रोभर्ट के, पुरै बोल्दै नबोल्ने, चुप लगाएर बस्ने साइडमा। अनि यसो बिस्तारै मलाई उत्साह दिँदै जानुभयो परमेश्वरले, उत्साह बल दिँदै जानुभयो भित्रबाट। सो म चाहिँ बोल्न थालेँ मान्छेहरूसँग, म बोल्न थालेँ। मलाई अब कसैले कोही के सोध्यो भने म आत्तिने त्यतिकै नर्भस हुन्थेँ कि म। तर बिस्तारै मैले त्योहरूलाई जित्दै गएँ, किनभने मसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो आँट ममा भयो। अनि मैले जे गरे तापनि, जे गरे तापनि भन्दाखेरि नराम्रो काम चाहिँ होइन, राम्रो काम जस्तोसुकै अवस्थामा पनि उहाँले कि मलाई सिकाउनुहुन्छ कि उहाँले मलाई डोर्याउनुहुन्छ। यो चाहिँ मैले ठानेँ, किनभने यो भजन सङ्ग्रह 32:8ले भन्छ, उहाँले के भन्छ, त कुन मार्गमा हिँड्नुपर्ने, म तँलाई डोर्याउनेछु, सिकाउनेछु। मैले यो गरेँ। अनि नम्रता, ममा पनि यस्तो घमण्ड थियो, यस्तो घमण्ड थियो है। तपाईँले मलाई अब अहिले देख्दा चाहिँ यस्तो राम्रो लाग्छ, म यस्तो घमण्ड थिएँ कि so I'm the one भन्थेँ। अनि त्यो घमण्डलाई चाहिँ बिस्तारै नम्रतामा परिवर्तन हुँदै गयो। जस्तै मत्ती 5:5, धन्य नम्रहरू तिमीहरूले पृथ्वीको राज गर्नेछ। त्यसरी म नम्र पनि हुँदै गएँ। अनि मैले मेरो के, मेरो बिगेस्ट स्ट्रेन्थ, म बोल्न सक्ने भएँ, मिल्छ, म बोल्न सक्ने भएँ। त्यसपछि मलाई हरेक कुराबाट आशिषहरू आउन थाल्यो। अहिले कसै कोही मान्छेले के कुरा भन्यो भने म त्यो मान्छे जस्तै कसै मान्छेले मलाई के भयो नि, पहिला म झनक्क रिसाउँथेँ कि, किनभने मै सही थिएँ नि त्यतिखेर, मै सही थिएँ नि त। तर अहिले होइन, म सही छैन। जब परमेश्वरसँग मसँग हुनुहुन्छ अनि मात्रै म सही छु। यही हो। तर मैले चाहिँ मेरो मेन भन्नुको उद्देश्य के हो भन्दाखेरि मैले मेरो फिजिकली चेन्ज होइन, तर मैले मेरो हृदयको परिवर्तनलाई म तपाईँहरूको सामु भनेँ। सायद तपाईँहरूलाई यो कुरा अब राम्रो लाग्यो होला नलाग्यो होला, तर मेरो पर्सनल लाइफ, म पर्सनल लाइफ र मेरो गडसँगको रिलेसनसिप चाहिँ मैले चेन्ज गरेको छु। मेरो हृदय परिवर्तन भएको छ। मेरो गवाईको मेन उद्देश्य भनेको मेरो हृदय परिवर्तन भएको छ है। कसैले टपिक राख्नुहुन्छ, मेरो हृदय परिवर्तन भएको छ परमेश्वरसँग। आमेन।